नमस्कार आदरणीय दर्शकवृन्द, म यहाँहरूकै पत्रकार अशोक पौडेल परिवर्तन खबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले अहिले परिवर्तन खबरले विभिन्न विषय र विधाहरूमा विश्वभर छरिएर रहनुभएका नेपालीहरूलाई उहाँहरूका विचारहरू लिने क्रमलाई जोडिरहेको छ। त्यसै गरी आज मसँग जोडिन आइपुग्नु भएको छ युरोपको लक्जमबर्ग देशबाट गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष, गैर आवासीय नेपाली सङ्घ लक्जमबर्गको दुईपटक अध्यक्ष पनि हुनुभयो राष्ट्रिय समितिको, र त्यसपछि उहाँ त्योभन्दा अगाडि उहाँ चाहिँ नि गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समितिको सदस्य पनि हुनुहुन्थ्यो र अहिले लक्जमबर्गमा नेपाली व्यापारीको रूपमा उहाँ त्यहाँ कार्यरत हुनुहुन्छ। विभिन्न चिजहरू नेपालबाट पनि त्यहाँ लगेर बिक्री वितरण गर्नुहुन्छ। आफ्नो अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा हरि सरलाई सर्वप्रथम त परिवर्तन खबरको तर्फबाट धन्यवाद दिन चाहन्छु। हरि सर, अब सुरु गरौँ लक्जमबर्ग देशको हावापानी र त्यहाँको अहिलेको अवस्थाको बारेमा कुरा गरौँ।
हस्, नमस्कार। सर्वप्रथम हजुरलाई हृदयदेखि नै धन्यवाद दिँदै हजुरले कता कताबाट खोजेर चाहिँ नि मलाई चाहिँ यसरी दुई शब्द लक्जमबर्गको बारेमा बोल्ने मौका दिनुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। र अब यो मैले लक्जमबर्गको भन्नुपर्दा म चाहिँ यो 2000 के भन्छ यो 1997बाट म यहाँ लक्जमबर्गमा कार्यरत छु। म चाहिँ अहिले करिब 27 वर्षदेखि म यही लक्जमबर्गमा छु। र म चाहिँ मेरो खास भन्नुपर्दा म चाहिँ कुकमा आएको थिएँ 97मा। र अहिले चाहिँ मैले आफ्नो एउटा रेस्टुरेन्ट खोलेर व्यवसाय चलाइरहेको छु। र अहिले मैले अर्को एउटा रासनको दोकान पनि खोलेको छु। र त्यसमा म चाहिँ इन्डिया नेपालबाट सामानहरू ल्याएर यता यहाँका हाम्रा चाहिँ जनताहरू जति इन्डियन, नेपाली, पाकिस्तानी, भुटानी सबै जति पनि छन् उहाँहरूलाई रासन पानी मैले यहाँ बेच्ने काम पनि गरिरहेको छु।
अर्थात् समग्रमा भन्नुपर्दा हरि सरले त्यहाँ एउटा ग्रोसरी चलाइरहनु भएको छ लक्जमबर्गमा।
हजुर, म ग्रोसरी चलाइरहेको छु अनि रेस्टुरेन्ट चलाइरहेको छु। र यहाँका नेपालीहरूको बारेमा भन्नुपर्दा हजुरले खास सोध्नुभएको नेपालीहरू कस्तो छ भन्दा यहाँ चाहिँ हामी जति पनि नेपालीहरू छौँ, पहिला त कुक भिजामा मात्रै यहाँ आउने एउटा ऊ थियो। जस्तो हाम्रो नेपालीहरूले एउटा रेस्टुरेन्ट खोले भने आफूलाई चाहिने दुईवटा कुक नेपालबाट ल्याउन पाउने हो, यस्तो खालको व्यवस्था थियो। र म पनि त्यस्तै कोटामा परेर आएको थिएँ र मैले आफूले खोल्दाखेरि पनि मैले यसरी दुईवटा कुक लिएर मैले रेस्टुरेन्ट व्यवसाय कन्टिन्यू गरेको थिएँ। र अहिले चाहिँ यो कोभिडपछि अलि यतातिर मान्छे आउने क्रम चाहिँ अलि कम भएको छ, चाहिँ मान्छेलाई अलि दिएको छैन यहाँ, किन भन्दा यहाँका धेरै कम्पनीहरू बन्द भएर बेरोजगार बढेको हुनाले अलि मान्छेहरू त्यति दिएको छैन। तर अहिले यता युट्युबमा, फेसबुकमा, यिनी टिकटकमा औ लक्जमबर्ग यस्तो धनी देश, यस्तो यति कमाइन्छ उति कमाइन्छ, यतिवटा भ्याकेन्सी खुल्यो अरे भनेर यताउता सुन्दाखेरि आफैलाई अचम्म लाग्छ। तर हाम्रो नेपाली भाइहरू चाहिँ पहिला चाहिँ यस्तो स्टुडेन्ट भिसामा आउने, अनि त्यसपछि यहाँ आएर 2-4 महिना पढ्ने, त्यसपछि कतै पोर्तुगल उता अन्त अरू देशमा जाने क्रम चाहिँ थियो। अहिले चाहिँ केही समयदेखि हाम्रा चाहिँ स्टुडेन्ट भाइ बहिनीहरू पनि आउन अलिकति बन्द भएको छ। किन भन्दा यहाँको अलि लिभिङ स्ट्यान्डर्ड अलि महँगो छ अरू देशको भन्दा। फेरि स्टुडेन्टहरूले पनि पढाइदेखि बाहेक जम्मा 15 घन्टा हप्तामा जस्तो 15 घन्टा काम गर्न पाउने भन्ने यहाँको नियम कानुन भएको हुनाले त्यो 15 घन्टा मात्रै काम गरेर उहाँहरूको जीविका गर्न अलिक गाह्रो हुने हुनाले यहाँ चाहिँ स्टुडेन्टहरू पनि आउने सङ्ख्या धेरै कम भएको छ। र आएर पनि यसरी हुन त जस्तै आजभन्दा 7-8 वर्ष पहिला आएर पढेर यहीँ जागिर खाने पनि 2-4 जना साथीहरू हुनुहुन्छ अहिले। तर जस्तै 40-50 जनामा आएर 2-4 जनाले मात्रै पढाइ कम्प्लिट गर्नुभएकोमा अलिकति त्यो देख्दाखेरि खासै यहाँको चाहिँ अलिक महँगाइ चाहिँ बढी छ। त्यो अब आउन चाहने कोही स्टुडेन्टहरूलाई पनि मैले यतिकन सानो इन्फर्मेसन दिन चाहेँ, किन भन्दा पढ्नलाई अलि गाह्रो चाहिँ यहाँ चाहिँ एउटा लिभिङ स्ट्यान्डर्ड महँगो, फेरि यहाँ आएपछि पहिला यहाँको भाषा फ्रेन्च, जर्मन, केही लक्जमबर्गिस केही सिक्न पर्ने हुनाले अलिकति यहाँ आउने बित्तिकै केही नजाने जस्तो फिलिङ हुनाले पढ्ने विद्यार्थीहरूलाई त्यति राम्रो चाहिँ देखिँदैन। तर आइसकेपछि त दुःख सुख एडजस्ट भएर साथीभाइ यताउता गरेर एडजस्ट भइहाल्छन्। तर दुःख चाहिँ एकदम दुःख छ। अरू देशमा जस्तो अङ्ग्रेजी भाषा बोल्ने देशहरूमा पढ्न जानलाई धेरै सजिलो, जस्तै अस्ट्रेलियातिर, युएसतिर पढ्न जाने भाइहरूले जस्तै सिधै गए, आफ्नो इङ्ग्लिस भाषा बोले अनि सजिलो छ भने यहाँ चाहिँ अलिकति गाह्रो छ। म यति भन्न चाहेँ।
त्यहाँको सरकारले जम्मा 4 भाषाको मान्यता दिएको छ कि?
हजुर, यहाँ कस्तो छ भन्दा स्कुलमा सुरुमा जस्तो नर्सरी भन्छन् हाम्रो चाहिँ बच्चाहरू पढ्न जाँदाखेरि लक्जमबर्गिस भाषा बोल्न मात्रै सिकाउँछ। त्यसपछि एक क्लासमा जाँदाखेरि जर्मन सुरु हुन्छ र दुई क्लासमा जाँदा त फ्रेन्च सुरु हुन्छ र इङ्ग्लिस भाषा चाहिँ 7 क्लासबाट सुरु हुन्छ। हो, यसरी चाहिँ सरकारी स्कुलमा यसरी चल्छ। र कोही कोही जस्तो इन्डियाबाट,
त्यहाँ चाहिँ जम्मा 4वटा भाषाले सरकारी मान्यता प्राप्त गरेका छन्।
हजुर, यी चारवटा भाषा चाहिँ जस्तो अफिसमा यताउता काम गर्ने जानुपर्छ।
अनिवार्य जान्नै पर्छ त्यहाँको नागरिक हुनेले।
हजुर, नागरिक भन्दा पनि अफिसमा काम गर्नेले चारवटा भाषा यिनी प्लस आफ्नो मातृभाषा जस्तो हुन्छ नि, जस्तो नेपालबाट आएकाले नेपाली बोल्ने भयो, जस्तो यहाँ युरोपमा पनि पोर्तुगलबाट आएकाले पोर्तुगल बोल्ने भयो, जस्तो स्पेनले स्पेनिस बोल्ने भयो, एउटा आफ्नो पर्सनल भाषा पनि हुने भयो। प्लस चारवटा गर्दाखेरि 5-6वटा भाषा चाहिँ सबैले अफिसमा काम गर्नेले सबैले बोल्छन्। हाम्रा छोराछोरीहरूले पनि छवटा भाषा सजिलै बोल्छन्, किन भन्दा चारवटा स्कुलमा पढेका भए। अब हिन्दी नेपाली भयो, अनि एउटा भाषा फेरि युनिभर्सिटी जाँदाखेरि एउटा भाषा चाहिँ कम्पलसरी छ। र अलि जस्तो युनिभर्सिटी पढेकाले छवटा सातवटा भाषा एकदम पर्फेक्टली बोल्छन्।
हजुर, यो बेल्जियम, फ्रान्स र जर्मनीको बिचमा पर्ने युरोपीय देश हो है के लक्जमबर्ग।
हजुर, यो चाहिँ कस्तो भन्दा यहाँ यत्तिको सानो हाम्रो चाहिँ नि नेपालतिरको एउटा जिल्ला जत्रै हो। अब पपुलेसन पनि यहाँको
झापा जिल्ला, मोरङ जिल्ला जस्तो।
एक्ज्याक्टली मोरङ जिल्ला कति छ भन्ने त मलाई आइडिया छैन, तर पनि यहाँको पपुलेसन भन्दाखेरि पनि किन म अहिले त 6.5 लाख जति छन् पपुलेसन, र म जो 97मा आउँदाखेरि चाहिँ जम्मा 4.5 लाख पपुलेसन थियो त्यतिखेर। अनि हाम्रो अब 6 लाख पपुलेसन त भनौँ अब नेपालमा हाम्रो चाहिँ अब पपुलेसन अलिक धेरै छ, एउटा जिल्लामा त्योभन्दा धेरै चाहिँ होला नि जस्तो लाग्छ यहाँको चाहिँ।
भनेपछि अहिले हरि सर त्यहाँ नेपालीहरूको लागि चाहिँ त्यहाँको सरकारले आवागमन बन्द गरिदिएको छ, अर्थात् त्यहाँ काम गर्न आउनको लागि चाहिँ बन्द गरेको छ।
भन्नाले त्यस्तो एकदमै बन्द गरेको चाहिँ छैन। कस्तो भन्दा अरू अरू कोही अब घरमा काम गर्ने भनेर यताउता कोही फाटीफुट्टे जस्तो के भन्छ 25 वर्ष तलकालाई ओपिआर भन्छन्, घरमा काम गर्ने भनेर आउँछन्, त्यो फाटीफुट्टे आइरहन्। तर जस्तो हामी आउँदाखेरि जस्तो वर्किङ भिसामा जस्तो ठ्याक ठ्याक कुक रेस्टुरेन्ट खोलेर कुक पाउने त्यो चाहिँ अहिले बन्द गरेको छ। अब अहिले टिकटकमा यताउता सोद्धा ल यतिवटा ड्राइभर चाहिए, यतिवटा बिजनेसमा के अरे वेटर चाहिए, कुक चाहिए भनेर एनाउन्स गरेका तिनी यताउता देख्छु मैले यो यताउता फेसबुकमा टिकटकमा साथीभाइहरू भन्छन्।
त्यो त ठगहरूले गरिदिएका रहेछन्।
हजुर, त्यो चाहिँ आफ्नो व्यापार व्यवसाय बढाउनको लागि यसरी गरिरहन्, त्यो फलो गरेर आउनु हो भने एकदम दुःख हुन्छ भनेर मैले चाहिँ अलिकति इन्फर्मेसन दिन चाहेँ।
हजुर हजुर। हरि सर, अब नेपालीहरू चाहिँ कति सङ्ख्यामा हुनुहुन्छ लक्जमबर्गमा र कस्तो अवस्था छ?
अहिले हामी 600 जति नेपाली छौँ।
हजुर।
त्यसमा कस्तो छ भन्दा त्यस्तै 80-90 परिवार हामी यहाँ छौँ।
हजुर।
यसमा कस्तो छ भन्दा लक्जमबर्गमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको प्राय जस्तै 95%को परिवारसँगै हुनुहुन्छ। किन भन्दा उहाँ आउनुभयो भने उहाँको श्रीमती ल्याउन पाउने, अब श्रीमती काममा आउनु भएको छ भने श्रीमान ल्याउन पाउने, त्यसपछि आफ्ना छोराछोरी ल्याउन पाउने हो, त्यो चाहिँ यहाँको फेसिलिटी। अनि यहाँ चाहिँ पढ्न लेख्नलाई चाहिँ नलाग्ने, पैसा नलाग्ने, फ्रीमा आउने र त्यो सुविधाले गर्दाखेरि जो पनि यहाँ काम गर्न आएको छ उसले पहिला आफू बस्ने बास, त्यसपछि आफ्नो श्रीमती छोराछोरी ल्याएर यहाँ चाहिँ सेटल भएर बसेका छन्। हामीलाई एउटा सुविधा के छ भन्दा अब नेपाली पासपोर्टमा यहाँ आएर आरामसित आफ्नो के भन्छ यहाँ आफू बस्नलाई फ्ल्याट किन्न पाउने, अनि आफ्नो व्यवसाय खोल्न पाउने, एज अ यहाँको लोकल नागरिकले गर्न पाउने काम 3 वर्ष 4 वर्ष यहाँ लक्जमबर्गमा काम गरेका व्यक्तिले पुरै फेसिलिटी पाउने। त्यस कारणले हामीलाई यहाँ चाहिँ बिजनेस गर्नलाई अनि आफ्नो बस्नलाई घर किन्नलाई एकदम सुविधा छ। अनि सरकारले पनि हेल्प गर्छ। हामीले चाहिँ यहाँको सरकारको मेन उद्देश्य भनेको यहाँ चाहिँ आउन्, काम गर्ने मान्छे आउन्, काम गरून् अनि यहीँ कमाउन्, यहीँ खर्च गरून् भन्ने जस्तो लाग्छ हामीले यसो हेर्दाखेरि। किन भन्दा आएको
अर्थात् त्यहाँको पैसा चाहिँ नि बाहिर नजाओस्, सरकारको उद्देश्य।
हजुर त्यस्तो खालको। हजुर हजुर
हजुर, आफ्नो अत्यन्त व्यस्त समय निकालेर लक्जमबर्गको बारेमा विशेष जानकारी दिनुभयो। हरि सरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँलाई केही नेपाल र नेपालीको लागि केही सन्देश भए दिनुहुन म आग्रह गर्दछु।
हजुर। अब मैले समग्रमा भन्नुपर्दा कस्तो छ भन्दा हामी नेपाली जहाँ गए पनि मेहनत गर्छौँ, काम गर्छौँ। यहाँ पनि अब यहाँको सरकारसित पनि हामी एकदम नजिक भएर हामीले काम गर्ने मौका पाएका छौँ। यहाँका प्रधानमन्त्री, यहाँका राजा, रोयल फ्यामिलीहरूले पनि हाम्रो नेपालसँग एकदम नजिकिएर चाहिँ यहाँका धेरै के भन्छ एनजिओहरूले पनि नेपालमा धेरै काम गरेका छन् र तिनीहरूसँग पनि हामी भेटघाट कहिलेकाहीँ यसो हामीले गर्छौँ। एनआरएनको म अध्यक्ष छँदाखेरि हामीले यस्ता कार्यक्रम पनि राखेका थियौँ, भेटघाट अनि आफ्ना मनमा लागेका कुराहरू के कसो छ, हामीले के गरेर जस्तो नेपालमा समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर यस्ता छलफलहरू पनि गरेका थियौँ। र अहिले मैले सरासरी देख्दाखेरि हाम्रो नेपालमा पनि जस्तो यहाँको जस्तो कानुन भइदिए, जस्तो कानुनदेखि सबै डराउने, अनि जस्तो हामीले कोही व्यवसाय गर्नलाई पनि यहाँ हामीले यत्रो भनौँ म 27 वर्षदेखि यहाँ छु, यहाँ चाहिँ यहाँ सिकेको सिपलाई हाम्रै देशमा लैजान पाए कस्तो हुन्थ्यो भन्ने खालको मलाई एकदमै लाग्छ। किन भन्दा हाम्रो बिजनेसलाई उता लैजान पाएदेखि हाम्रा भाइ बहिनीहरू अहिले +2 पास गर्ने बित्तिकै उनीहरूको मेन टार्गेट भनेको अब म पढाइ स्टुडेन्ट भिसामा विदेश जाने कि या कुनै वर्किङ भिसामा कौनो देशमा काम पाउँछ भनेर एकदमै उहाँहरूको एउटा चिन्ताको विषय छ। यसलाई चाहिँ नि हामीले कसरी कम गर्ने यस सम्बन्धी मलाई एकदमै लागिरहेको छ। यदि सरकार एकदम आएर 5 वर्षसम्म मजाले आफ्नो काम गरिदियोस् र 5 वर्ष पछि बरु उसले ल अब चाहिँ अर्को आऊ भनेर चाहिँ नि अर्को पार्टीलाई या अर्को नेतालाई चाहिँ welcome गरेर उसलाई सिट छोडिदियोस् र आफू बाहिरबाट हेरोस्, कहीँ गल्ती गर्दाखेरि यो गल्ती गरिस् भनेर यसो औँलो ठाडो गरोस् भन्ने खालको भइदिएको खण्डमा हामी विदेशका नेपालीहरूले पनि नेपालमा आएर आफ्नो व्यवसाय गरेर आफ्ना चाहिँ परिवार पाल्नेदेखि लिएर हामीले चाहिँ नि अरू विदेश जान लागेकालाई पनि जागिर दिएर यसरी गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। अब त्यसमा यहीँको लक्जमबर्गको एक्जाम्पलै दिनु पर्दाखेरि हाम्रो चाहिँ यहाँ प्रधानमन्त्री अहिले 10 वर्ष चाहिँ दुईवटा कार्यकाल प्रधानमन्त्री भएर उहाँ चाहिँ हामी एकदम उहाँसँग हामीले चाहिँ यहाँ गैर आवासीय नेपाली सङ्घ लक्जमबर्गले चाहिँ युरोपियन रिजनल मिटिङ गरेको थियो 2018 सालमा। त्यतिखेर सबै यहाँका नेताहरू, यहाँका जो प्रधानमन्त्री समेत आउँछु भनेर भन्नुभएको थियो, तर टाइम अनुकूल आउन त पाउनु भएन, उहाँले म्यासेज पनि पठाउनु भएको थियो। र यस्तै चिज उहाँहरूले भन्नुभएको थियो कि जस्तै अब यहाँ दुईवटा कार्यकाल प्रधानमन्त्री भएर अहिले चाहिँ उहाँ विदेश मन्त्री हुनुभएको छ। कस्तो भन्दा यहाँको उहाँ प्रधानमन्त्री हुँदाखेरि यो जस्तो काठमाडौँमा धुलो अनि धुवाँहरूको त्यो देख्दाखेरि जस्तो यहाँको प्रधानमन्त्रीले आफूले चेन्ज गर्नुभएको थियो। के भन्दा उहाँले अब चाहिँ यो अहिले हामी लक्जमबर्गमा जति पनि बस ट्रेन ट्रममा चढ्दाखेरि कोही पनि पैसा लाग्दैन, फ्रीमा हामी चाहिँ नि ट्राभल गर्छौँ यहाँ। उहाँको उद्देश्य के थियो भन्दा यो चाहिँ सिटीलाई एकदम शान्त राख्ने, धुवाँ धुलोबाट कम राख्ने भनेर उहाँले जस्तै कि अब एउटा मान्छेले एउटा गाडी लिएर हिँड्छ भने त्यसले धुवाँ फाल्छ भन्ने 100जना मान्छेले 100वटा गाडी लिएर हिँड्दाखेरि कस्तो हुन्छ भन्दा धुवाँ धुलो बढ्छ भनेर उहाँले ठुलो ट्रममा जस्तै 100जना एकैचोटि जाने भयो, ऊ पनि इलेक्ट्रिकबाट चल्ने हो, त्यस्तो हिसाबले नयाँ ऊ ल्याएर उहाँले चाहिँ 2020बाट चलाउनु भएको थियो यो फ्री ट्रान्सपोर्टेसन फ्री। यसले चाहिँ हाम्रो चाहिँ सिटीमा एकदम फोहोर मैला हुनेदेखि लिएर ट्राफिकको एकदम क्राउडलाई उहाँले चाहिँ कम गर्नुभएको थियो। त्यो अहिले निरन्तर चलिरहेको छ। जस्तै अब अहिले उहाँ चाहिँ नि प्रधानमन्त्री भइसकेको मान्छे अहिले विदेश मन्त्री हुनुहुन्छ, तर उहाँको अहिले पनि हामी चाहिँ नि कहिले यतै बाटामा भेट्दाखेरि हेलो आए गर्ने, हात मिलाउने हुन्छ। उहाँको अगाडि पछाडि यस्तो के भन्छ बडी गार्ड, सिक्युरिटी गार्ड यताउता केही पनि हुँदैन। र उहाँ अफिसमा जस्तो 5 टु के भन्छ 8।
भन्नुपर्दा नेपालका मन्त्रीहरूको जस्तो ढर्रा गर्दैनन् त्यहाँका नेता मन्त्रीहरूले।
हजुर, फेरि अर्को कुरो कस्तो, हजुर, यहाँका नेताहरू कस्तो भन्दा बिहान 8 बजेबाट 5 बजीसम्म मात्रै उहाँहरूले सरकारी कारहरू युज गर्ने हुन्छ। त्योदेखि बाहेक उहाँले प्राइभेट आफ्नो गाडी लिएर हिँड्नुहुन्छ र गाडीभन्दा नि पैदल बसमा पनि हामी चाहिँ भेटिरहेका हुन्छौँ यहाँका मन्त्रीहरू। अनि उहाँलाई कुनै डर,
नीति नियम र नैतिकतामा बस्छन् त्यहाँका नेताहरू।
हजुर, उहाँहरूलाई कुनै डर छैन,
नेपालको जस्तो छाडा छैनन्, संविधानभन्दा माथि हुँदैनन्।
छैनन्, हुँदैनन्। हो, त्यस्तो खालको नियम भएदेखि हामीलाई पनि नेपालमा आएर मजाले बिजनेस गर्ने वातावरण बन्ने थियो भन्ने एउटा सोच छ। अब यो चाहिँ अब आउने भनौँ नयाँ पुस्तालाई, अब जस्तो अहिले त 20 वर्षदेखि दुई तिनजना मात्रै हुनुहुन्छ, पालो पालो मन्त्री बन्नु भएको छ। अनि उहाँहरूको जस्तो छ। फेरि अर्को जस्तो कि हाम्रो नेपालमा जस्तो पूर्व मन्त्री भनेर उसलाई चाहिँ नि पुरै सुविधा पाउने छ। हो, यस्ता चिजहरूमा कटौती गरेर बरु जो अलि निकट जस्तो हाम्रो चाहिँ अलि गरिबी भएको गाउँहरूतिर जस्तो पुलहरू नभएर स्कुल जाने बेला पनि तारमा झुन्डिएर स्कुल गइरहेको हामीले देख्छौँ। हो, त्यस्ता चिजहरूमा खर्च गरेर नेपालको विकास बाटो स्कुलमा लगानी लगायत।
समग्रमा भन्नुपर्दा नेपालको समृद्धि र विकासलाई जोड दिने, महत्त्व दिने, नेपाल र नेपालीको दुःख बुझ्ने खालको नयाँ नेतृत्व आउनु पर्यो भन्ने यहाँको चाहना हो, होइन हरि सर?
हजुर, त्यो हजुर, मेरो चाहिँ मेन चाहना त्यही हो। र मैले अब हिजोका दिनमा मैले इन्डियाबाट,
र यहाँको मूल सन्देश पनि नेपालीहरूलाई त्यही हो कि अब तपाईँहरू त्यो पुरानो नेतृत्व, थोत्रो नेतृत्व जसले भ्रष्टाचार मचायो, मुलुकमा व्यथिति ल्यायो, त्यो नेतृत्वलाई हटाउनुहोस् र अब नयाँ नेतृत्वलाई स्थान दिनुहोस् भन्ने नेपालीहरूलाई तपाईँको सन्देश हो।
हो, मेरो भनाइमा जस्तो यहाँको लक्जमबर्गमा पनि यस्तै छ कि जस्तै दुईटा कार्यकाल अध्यक्ष के भन्छ प्रधानमन्त्री पदमा भइसकेपछि तिस्रा चौथा एउटैले 20 वर्ष त्यो देश चलायो भने त उसले केही प्रगति हुन गाह्रो हुन्छ। त्यस कारणले 5 वर्ष एउटाले एक्सपिरियन्स सबै गर्छ, त्यसपछि बाहिर हेर्छ, गर्दाखेरि धेरै विकास छिटो हुन्छ कि जस्तो। किन भन्दा उसले भन्दा मैले अझै धेरै काम गर्छु भन्ने खालको आँट भएको मान्छे अगाडि बढ्यो भने हुन्छ जस्तो मलाई लाग्छ। मैले त्यही सम्बन्धी त्यसरी भन्न चाहेँ। तर हामीले यहाँ विदेशबाट भनेर ठ्याक्कै हुने कुरा त छैन, त्यही पनि हाम्रो जिज्ञासा
विदेशबाट तपाईँहरूले भन्दा पनि त के फरक पर्छ त? तपाईँहरू पनि नेपालमै जन्मिनु भएको नेपालकै नागरिक हो, भोलि फर्केर आउने आफ्नो मातृपितृ देश नेपाल नै हो नि, होइन र हरि सर?
हो। हामीले अहिले पनि हामीले बसाइ अब यहाँका आफन्ती हुनुहुन्छ, बुवा आमा।
हामी त अझ के भन्दैछौँ नेपालमा बस्नेहरू भने अहिले विश्वभर छरिएर रहेका नेपालीहरूले पनि यो देशको नेतृत्व र नेता, मन्त्री र सांसदहरू छान्नको लागि भोटिङ राइट पाउनुपर्छ। अनलाइन सिस्टमबाट भए पनि विश्वभर बस्ने नेपालीले नेपालमा भोट गर्न पाउनुपर्छ भनेर भनिरहेका छौँ। त्यो जायज छैन माग?
हजुर, त्यो हो, त्यो जायज छ। तर त्यही हो कि अब त्यो समय लाग्ला, त्यो सिस्टममा आउनलाई अलि समय त लाग्ला। अहिले जस्तो हाम्रो अनलाइन भन्ने बित्तिकै पनि अनलाइनमा पनि अलिकति सिक्युरिटी सिस्टम
त्यसलाई त राज्यले सेक्युरिटीका सबै कुराहरू त राज्यले मिलाउनु पर्छ नि त।
हो, त्यो ठिक छ। अनि अब आउँदा दिनमा यसरी अब भोटिङ राइट पनि सबैले पाउने, एम्बेसीमा गएर भोट हाल्न पाउने हो, यस्तो सिस्टम भइदियो भने हामीले पनि हो त्यो त्यसमा एकदम हामी चाहिँ खुसी हुने थियौँ। तर ठिक छ, अब हजुरले यसरी टाइम निकालेर मलाई चाहिँ भन्ने मौका दिनु, हजुरलाई धन्यवाद दिन्छु।
हस्
हस्,
हस्, यहाँले आफ्नो अत्यन्त महत्त्वपूर्ण समय खर्चेर पनि परिवर्तन खबरसँग कुराकानी गर्नका निम्ति प्रत्यक्ष प्रसारणमा जोडिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हरी खत्रि सर।
हस्, धन्यवाद, नमस्ते।